जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, है दो नाम, है दो नाम, है दो नाम। चाहे कृष्ण कहो या राम, जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम। जोरदार तालीको साथ दिनुहोस्। माखन ब्रज में एक चुराए, माखन ब्रज में एक चुराए, एक पेड़ भिल के खाए। प्रेम भाव से, प्रेम भाव से भरे अनोखे दोनों के हैं धाम। चाहे कृष्ण कहो या राम, जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम। ताली तालीको साथ दिनुहोस् सम्पूर्ण। एक कंस पापी को मारे, एक कंस पापी को मारे, एक दुष्ट रावण संहारे। दोनों दीन के, दोनों दीन के दुख हरत है, दोनों बल के धाम। चाहे कृष्ण कहो या राम, जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। जग में सुंदर है दो नाम, चाहे कृष्ण कहो या राम। बोलो राम, बोलो राम, बोलो राम, बोलो राम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम, बोलो राम राम राम, बोलो श्याम श्याम श्याम। बोलिए श्री रामचंद्र भगवान की, संपूर्ण भक्तजन की। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
सबैले मजाले ताली बजाइदिनु नि, केही हुँदैन।
बोले भक्तवत्सल भगवानको। हामीलाई यो सुन्दर भजन सुनाउनु भयो उहाँले। भगवान श्री रामको यो भजनलाई सुनाउँदै गर्दा मन भावुक पनि भयो। अत्यन्तै सुन्दर भजन हामीलाई प्रस्तुत गर्नुभएको छ। त आउँ अब हामी आजका कथामा फेरि प्रवेश गर्नेछौँ। हरि ओम। हरि हरि श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवं नमवीष्टदो तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यम्। भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गौरीपुत्र गणेशका चरणमा साष्टाङ्ग ढोगै गरी गायत्री गुरुवेद पितृगणमा पसरन्छु पाउपरि। गङ्गा पुष्कर गण्डकी पशुपति श्री गुह्येश्वरी मानी गोक्षुनौ ग्रह जन्मभूमि तुलसी सिक्किम राज्यमा पनि। कि ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। गुरुदेव भगवानको, रामचरितमानस ज्ञान महायज्ञको, भक्तर भगवानको, परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक भगवान श्री रामको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै, जसले मलाई जन्म दिनुभयो, जसले मलाई कर्म दिनुभयो, त्यस्ता माता पिताको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै, गणपति पदमा रहेर आफ्नो कार्यभार निभाइराख्नुहुने गणपति गुरुदेव, बिहान यस स्थानमा आएर वेद रुद्री सप्तशती पाठहरू गर्दै यस ठाउँको कण कणलाई शुद्ध बनाइदिने ब्राह्मण देवता, बिहान यस स्थानमा आएर श्री रामचरितमानस ज्ञान महायज्ञको पाठलाई पारायण गर्नुहुने परमपूज्य गुरुदेव हृदयमा सूक्ष्म रूपले विराजित माता राधारानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, मेरो सानो आवाजलाई बुलन्द बनाइदिने भाइ अपरेटर, जसको कृपाद्वारा आज कतिजना भक्तहरू घरमै बसेर भगवानको दिव्य वाणीहरू सुनिराख्नु भएको छ, उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै, आयोजक कमिटी जो आजभन्दा केही महिना अघिदेखि नै लागि परेर यस स्थानलाई आज अयोध्या धाम बनाइदिनु हुने समस्त कमिटीका दाजुभाइ दिदीबहिनी आमा बाबा साना साना नानीहरू सबै सबैलाई एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, जो भण्डारामा खटिराख्नु भएको छ, जो भोजनका लागि खटिराख्नु भएको छ, जो सेवामा खटिराख्नु भएको छ, सबैलाई व्यासपीठबाट सतसत नमन अर्पण वन्दना। जसले भजन अनि प्रवचनको समयमा मिठा मिठा धुनहरू दिँदै भजन अनि प्रवचनलाई सुन्दर ढङ्गमा सजाइदिनुहुन्छ, समस्त गन्धर्व स्वरूप सङ्गीतज्ञ कलाकारप्रति एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, बिचमा हामीलाई झाँकीहरू प्रस्तुत गरिदिनु हुने हाम्रा झाँकीका टोली भाइहरू, उहाँहरूलाई पनि सतसत नमन अर्पण वन्दना चढाउँदै, यो भूमि जसले दान दिनुभयो, जसले सुन्दर प्यान्डलहरू सजाउनु भएको छ, जसले फुलहरू लगाइदिनु भएको छ, लाइटको व्यवस्थाहरू गरिदिनु भएको छ, उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै, भगवानको कथा सुन्न जानुपर्छ भनेर बाटोमा आउँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर घरबाट निस्किँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर आफू चाँडो आएर चिसो भुइँमा बसेर हामीलाई उच्च आसनमा राखिदिनु हुने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधारानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, आउँ यो मन अनि वाणीलाई पवित्र गर्दै हामी आजका कथामा प्रवेश गर्नेछौँ। बोले भक्त वत्सल भगवानको जय जय राम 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 सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम सीताराम। खोलेर मनको दीप जलाऊ, पर्दैन दियो बाती जलाउन। खोलेर मनको दीप जलाऊ, पर्दैन दियो बाती जलाउन। झुकेर मनको मैला मेटाऊ, पर्दैन तीर्थ गङ्गा नुहाउन, पर्दैन तीर्थ गङ्गा नुहाउन। जहाँ सीता त्यहीँ राम, जहाँ राधा त्यहीँ श्याम। जानु पर्दैन मथुरा काशी, जानु पर्दैन धाम। साँचो मनले पूजा गर पाउनेछौ भगवान। जय जय राम सीताराम, सीताराम। तीर्थ जान्छौ शान्ति खोज्न, मनमा अशान्ति बोकी नजाऊ। तीर्थ जान्छौ शान्ति खोज्न, मनमा अशान्ति बोकी नजाऊ। ईश्वरको बास हुन्छ सबैमा, व्यर्थै टाढा खोज्न नजाऊ, व्यर्थै टाढा खोज्न नजाऊ। जहाँ सीता त्यही राम, जहाँ राधा त्यही श्याम। जानु पर्दैन मथुरा काशी, जानु पर्दैन धाम। साँचो मनले पूजा गर, पाउनेछौ भगवान। जय जय राम सीताराम, जय जय राम सीताराम, जय जय राम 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 सीताराम राम राम, जय जय राम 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 सीताराम राम राम, जय जय राम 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 सीताराम राम राम, जय जय राम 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 सीताराम। सबले जय जय राम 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 सीताराम राम राम, जय जय राम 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 सीताराम राम राम, जय जय राम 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 सीताराम राम राम, जय जय राम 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 सीताराम। बोले भक्तवत्सल भगवान को, सीतावर रामचन्द्र भगवान को। ईश्वरको बास हुन्छ सबैमा, व्यर्थै टाढा खोज्न नजाऊ। तर वेदले के भन्छ भने सहस्र शीर्षा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा तत्तिष्ठद्दशाङ्गुलम्। भगवान सबैको हृदयमा बस्नु हुँदैन। वेदले के भन्यो? तत्तिष्ठद्दशाङ्गुलम, यो 10 अङ्गुलबाट भगवानले हेर्नुहुन्छ हामीलाई। एउटा कुरा विचार गर्नु, एउटा कुकुर कहीँ बस्नु पर्यो भने कुकुरले एकछिन खोस्रिन्छ, हो कि होइन भन्नु? कुकुरले खोस्रिन्छ, दुईटा अगाडिको पाउले अहिले खोस्रिन्छ, उसलाई ठिक लाग्यो भने बस्छ, ठिक लागेन भने त्यो कुकुर पनि बस्दैन। भनेपछि भगवान बस्ने यो हृदय कस्तो हुनुपर्छ होला विचार गर्नु। कस्तो हुनुपर्छ भगवान बस्ने हृदय? बस्नुहुन्छ होला हामीभित्र? विचार गर्नु त। हामीभित्र सबै थोक छ, काम क्रोध लोभ मोह छल कपट ईर्ष्या सबैले ढाकेको छ। अनि त्यहाँ तिष्ठद्द साङ्गुलम, 10 अङ्गुलबाट भगवानले हेर्नुहुन्छ यो भित्र प्रवेश गर्नु कि नगर्नु। हामीभित्र सबै थोक छ, काम क्रोध लोभ मोह छल कपट ईर्ष्याले भरिएको छ। भगवानले भन्नुहुन्छ हाउसफुल, यहाँ त बस्दिनँ, अर्कैतिर जान्छु। जुन घरमा नित्य भगवानको नाम जप भइरहेको हुन्छ, जुन घरले मिठो वचन बोलिरहेको हुन्छ, जसले मिठो बोलिरहेको हुन्छ, जो सबैसँग नम्रता भएर बसिरहेको हुन्छ, जुन घरले अरूको सेवा गर्न चाहन्छ। त यो शरीर पनि धाम हो, हामी भजनमा पनि भन्छौँ। त्यही भएर के यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ, जसले मिठो बोल्दछ त्यो नै राम हो। जबसम्म यो आत्मा छ यो मन्दिर हो। तर यो मन्दिरलाई हामीले के गरेका छौँ विचार गर्नु त? हामी कतिजना आफै भन्छौँ, ए भगवान हाम्रो हृदयमा छ, किन मन्दिर जानु पर्यो, भगवान त हृदयमा पो छन् त भन्छ, गुटका हालिरहेको हुन्छ हृदयभित्र। मेरो मनमा भगवान छ, स्यान्ते लगाइरहेको हुन्छ मनभित्र। यदि हो हामीलाई थाहा छ यहाँ भित्र भगवान छन् भन्ने कुरा थाहा भएको भए हामी त्यो नराम्रो कुरा खाँदै खान्थेनौँ नि। हामीलाई नै विश्वास छैन भगवान यहाँ छन् या छैनन्। यदि छ भनेर कसैले विश्वास गर्थ्यो भने आज नराम्रो कुरा खाएर भगवानलाई अशान्त गर्दैन थियो होला। विचार गर्नु। त्यही भएर यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। तर धर्मशास्त्रले फेरि के भन्छ भने साह्रै मिठो बोल्नेको अघि पनि नजानु पो भन्छ त। जय श्री राम भन्दिन एकपल्ट। बोले भक्त वत्सल भगवानको हो, किनकि त्यो मिठोमा नै कमिला लाग्छ अरे। के हुन्छ, साह्रै बेसी मिठो भयो भने पनि कमिला लाग्छ त्यसमा, तर नुनमा कहिले पनि कमिला लाग्दैन। कतिजनाको आदत त्यस्तो हुन्छ, मिठो बोल्छन् ओर्छन् र फसाउँछन्, तर कोही बडाङ बुडुङ बोल्ने हुन्छन्, मनमा पाप हुँदैन उनीहरूको, डङ डुङ भनिदिन्छन् अगाडि नै, मनमा पाप हुँदैन। त्यही भएर धर्मशास्त्रले त्यही भन्छ, बेसी मिठो बोल्नेसँग पनि अघि नबढ्नु, जो झर्केर बोल्छ बरु त्यही ठिक हुन्छ। बोले सच्चिदानन्द भगवानको। हामी राम कथा सुनिरहेका छौँ, आज 9 दिन पूर्ण भयो। हिजोको कथामा भगवान श्री राम रावणसँग युद्ध गरेर रावणलाई मारेर आफ्नो धाम दिएर रावणको भाइ विभीषणलाई राजतिलक गरेर फर्किने समय भएको थियो। बोले भक्त वत्सल भगवानको। यहाँ पुष्पक विमानमा चढेर राम, लक्ष्मण, सीता आदि वानर सेनाहरू अब अयोध्यातिर लागिरहेका छन्। रामले प्रथम गुरुलाई वन्दना गर्नुहुन्छ, गुरुलाई सम्झना गर्नुहुन्छ, किनकि संसारमा गुरु छोडेपछि अरू कोही पनि छैन, गुरुलाई याद गर्नुपर्छ भन्ने भावना लिएर रामले गुरुलाई सम्झना गर्नुहुन्छ। यहाँ ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। बोले सद्गुरुदेव भगवानको। गुरुलाई सम्झना गर्नुहुन्छ। भगवानले बानर भालुलाई घर जाने आदेश दिनुहुन्छ, तर यी बानर भालुहरू मान्दैनन्। अब विमानमा चढाउनु भएको छ भगवानले सबैलाई, आऊ सबैजना जाउँ भनेर जब विमानमा चढाउनु भयो माता सीतालाई, अब जाँदै गर्दा रामेश्वरको दर्शन गराउनु भयो। सुन्दर वायुहरू चल्न थालिरहेका छन्, सुगन्ध चन्दनका खुसबुहरू आइरहेका छन्। समुद्र समुद्रहरू देखाउनु हुँदैछ, नदी नालाको पानीहरू बिस्तारी बिस्तारी माता सीतारामलाई देखेर स्वच्छ बन्दैछन्। बाटोमा भरद्वाज ऋषिसँग भेट भयो, चित्रकूटमा ऋषिहरूको दर्शन गर्नुभयो, गङ्गा दर्शन, त्रिवेणीमा स्नान गर्नुभयो भगवान राम सीता लक्ष्मण सबैले। सीताले गङ्गाको पूजा गरिन्, अगाडि गएर गङ्गाको पूजा गरेर श्री राम जय राम जय जय राम, यह कलिकाल मलायतन मन करी देख विचार, श्री रघुनायक नाम तजी नहीं कछु आन आधार। बोलो श्री राम जय
जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम
श्री राम जय राम जय जय राम,
हो श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
बोले भक्त वत्सल भगवानको।
जय।
यहाँ तुलसीदासजी अन्तिममा गएर भन्नुहुन्छ, जसरी एउटा सानो बालकले एउटा कुखुराको ले टेकेको ठाउँलाई जसरी नाङ्न सक्छ, जीवनभरको लागि यदि कुनै पनि व्यक्तिले एकपल्ट बसेर रामकथा सुनेर रामलाई जान्दछ भने रामले पनि हाम्रो पापलाई त्यसरी त्यो भवसागरबाट पार तराइदिनुहुन्छ भनेर यहाँ बताइदिनु भएको छ। एकपल्ट सबैले जय श्री राम भनिदिनुहोस्। अझै झोटले अब एकपल्ट, किनकि आज अन्तिम दिन हो, भन्दै गर्नुपर्छ। अब भोलिदेखि यहाँ बसेर राम भन्न पाइँदैन। अगाडि गएर अब उत्तरकाण्डमा प्रवेश गर्नुहुन्छ। यहाँ लङ्का काण्डलाई तुलसीदासजीले विश्राम दिनुहुन्छ अनि लङ्का काण्डमा प्रवेश गर्नुहुन्छ। श्री गणेशाय नमः। श्री जानकी वल्लभो विजयते केकी कण्ठभनीलं सुरवर विलस द्विप्रदा पादं जयचिचं शोभाढ्यं पीतवस्त्रं सरसिजनयनं सर्वदा सुप्रसन्नं पाणौ नाराचचापं कपिनिकरयुतं बन्धूनां सेव्यमानं नैमिद्यं जानकीशं रघुवरमनिशं पुष्पकारुण रामम्। यहाँ तुलसीदासजीले भगवान श्री रामको विमानमा लक्ष्मण, सीता र बानर सँगको साथमा पीताम्बर धोती धारण गर्नुभएको कमलनेत्र श्री रामको वन्दना गरेर तुलसीदासजी कथामा अगाडि प्रवेश गर्नुहुन्छ। अब अयोध्यामा रामको प्रतीक्षा गरेर बसिरहेका यी भरत भन्दछन्, आहे हो एक दिन अवधि आधार, समुझत मन दुख भयो अपार, कारण कवन नाथ नहीं आए, जानी कुटिला प्रभु मोहि बिसराए। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
राम नभन्ने चाहिँ राउने पार्टी है ल, नगाउने हो चाहिँ। जसले गाउँछ ऊ रामपट्टि, जसले गाउँदैन राउने पार्टी। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रहे हूँ एक दिन अवधि आधार। यहाँ हनुमानजीलाई रामले आदेश दिनुभएको थियो, राम तिमी जाऊ, हनुमान तिमी जाऊ। अब हनुमान गएर भरतलाई भनिदेऊ राम फर्केर आउँदैछन् भनेर, नत्र ढिलो भयो भने मर्न सक्छन् भनेर हनुमानजीलाई जब पठाउनु भयो, हनुमान गएर राम आउने खबर बताइदिनु भयो। भरतले अब अयोध्या सजाउन थाले। नर नारीहरू फुल लिएर राम लक्ष्मणको सीताको स्वागतका लागि बसेका छन्। हनुमान रामलाई खबर गर्नका लागि फेरि भनिदिनु भयो, अब भरतले अयोध्या सजाएर बसेका छन्, प्रभु छिटो जाउँ भनेर हनुमानजीले खबर गरिदिए। उता राम सबैको साथमा आउनुहुँदैछ पुष्पक विमानमा चढेर। बोले सीतावर रामचन्द्र भगवानको। सबैसँग अयोध्या आइसकेपछि अब रामले प्रथम गुरुसँग भेट गर्नुभयो। अनि राम भरत लक्ष्मण शत्रुघ्न सबैजना भेट भयो। राम शत्रुघ्न भेट भयो, लक्ष्मण भरत भेट भयो। सीताको दर्शन गर्नका लागि कोही रुखमा चढेका छन्। आज माता सीताको दर्शन गर्नका लागि अयोध्यावासी भिड भयो। कोही रुखमाथि चढेका छन्, कोही छानामाथि चढेका छन्। सीतालाई हेर्नका लागि, रामको दर्शन गर्नका लागि सबैजना माथि माथि चढेर हेरिरहेका छन्। सबैजना आइपुगे। अब रामले पहिला आएर त आफ्नो आमाको दर्शन गर्नुभयो, जसले वनवास पठाउनु भएको थियो। कसले वनवास पठाउनु भएको थियो? कैकेयीको पहिले चरण स्पर्श गर्नुभयो, अनि सुमित्राको, अनि आफ्नो आमाको चरण स्पर्श गर्नुभयो। पितालाई सम्झेर आँखाबाट तप तप आँसु चुहाउनु भयो। गुरुले अब ढिलो गर्नु हुँदैन, रामलाई राजतिलक गरिदिनुपर्छ भनेर राजतिलकको लागि सबैजनाले तयार गरे। त्योभन्दा पहिला राम अनि सीतालाई स्नान गर्न पठाइयो। श्री राम जय राम जय जय राम। सुनु खगेश त्यही अवसर, ब्रह्म शिव मुनि वृन्दा, चढी विमान आए सब सुर देखन सुख गन्ध। बोल श्री राम जय राम जय जय राम, श्री राम
जय राम जय जय राम,
ओ श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
सुनु खगेश त्यही अवसर, ब्रह्म शिव मुनि वृन्दा, चढी विमान आए सब सुर देखन सुख कन्दा हो। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
ओ श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
ब्रह्मा आए, विष्णु आए, शिव पनि आए, देवर्षि नारदजी दुर्वासा सबैजना विमानमा चढेर जब राम राज्य हुने बेला भएको थियो, त्यस समयमा सबैजना आएका छन् यहाँ देवताहरू। अब राम अनि लक्ष्मणलाई यहाँ राम सीतालाई स्नान गर्न पठाइयो। देवताहरू पुष्प लिएर बसिरहेका छन् स्वागतको लागि। जब स्नान गरेर आए, सुन्दर वस्त्र धारण गरेका छन्, टीका लगाएका छन्। अनुहार अस्तिको दिन तपाईहरूले चाउमिन खाएर झरिलो बनाएको जस्तै भएको छ आज राम अनि सीताको त्यो अनुहार यति झरिलो छ, उज्यालो छ। यहाँ रामलाई दिव्य दरबारमा राखियो, गुरुद्वारा पहिले तिलक गरियो। बोले सीतावर रामचन्द्र भगवानको यहाँ भरत पंखा लिएर बसेका छन् दाजुको पछि, लक्ष्मण धनु लिएर बसेका छन्, शत्रुघ्न तलवार लिएर बसेका छन्, बानर सेनाहरू भालुहरू जति छन् यी सेनाहरू सबै सुरक्षाकर्मी भएर आज रामको पछि बसेका छन्।
जय हो।
भगवान शङ्करले पनि यहाँ प्रार्थना गर्नुहुन्छ भगवान रामको, जय राम रमा रमणम समनम भवताप भयाकुल पाहि जनम अवधेश सुरेश रमे सविभो शरणा गतमागत पाहि प्रभु दश शीस विनाशन विषभुजा कृतद्वारी महामही घोरी रोजा रजनी दर वृन्द।
पतंग रही सर पावक तेज प्रचण्ड हर। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
सबैले भन्नुहोस् सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
सबैजना राज्य अभिषेकको त्यो जल दिइरहेका छन्। बानरहरूले भने हामीलाई पनि केही उपाधि दिनु, हामीले पनि केही गरेका छौँ। भगवानले भन्नुभयो के माग्छौ माग भन्दा हामीलाई सबैभन्दा श्रेष्ठ मनुष्यभन्दा पनि श्रेष्ठ आशीर्वाद दिनुहोस्, हामी श्रेष्ठ हुन पाऊँ भन्दा भगवानले भन्नुभयो मनुष्यभन्दा श्रेष्ठ होइन, अरू केही माग भन्नुभयो। ती बानरले भगवानको चरणको दर्शन गर्ने अभिलाषा गरे। सधैँ हामीले हजुरको चरणको दर्शन गर्न पाऊँ, यस्तो आशीर्वाद दिनुहोस् भन्दा भगवानले आशीर्वाद दिनुभएको छ। यहाँ अगाडि गएर ब्राह्मण दुखी दरिद्रतामा जो रहेका छन् यी सबैलाई रामले आफ्नो हातले दान दिइराख्नु भएको छ। सब कह प्रिय सेवक यह नीति, सब कह प्रिय सेवक यह नीति, मोरे अधिक दास पर प्रीति, मोरे अधिक दास पर प्रीति। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम
जय जय राम श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
यहाँ भगवान शङ्कर माता पार्वतीलाई भन्नुहुन्छ सबैकोमा प्रिय प्रिय सेवकहरू छन् होला, तर मेरो राम ती सेवकलाई पनि प्रेम गर्नेवाला हुनुहुन्छ, त्यही भएर मेरो रामलाई मैले हृदयमा राखेको छु भन्नुहुन्छ भोलेनाथले पनि। बानरहरूलाई भगवानले ज्ञान प्रदान गर्नुहुन्छ, हामीले पनि केही दिनुहोस् भनेर भन्दा भगवानले ती बानरहरूलाई पनि सबैलाई मणिको मालाहरू लगाइदिनुहुन्छ। ती बानरहरू त्यो मणिको मालालाई चिन्न नसकेर दाँतले टोक्न थाल्छ, के हो के हो? भगवानले प्रश्न गर्नुहुन्छ, हे बानर के गरेको भन्दा ती बानरले भन्छन् कतै यो भित्र राम छ कि भनेर हेरेको भन्दै त्यो मालाहरू टोक्दै फुटाउँदै फ्याँक्न थाले। भगवान हेरेर हाँसिराख्नु भएको छ। यहाँ अब सबैले प्रसन्न भए पश्चात भण्डारा तयार गर्नुभयो। कसले? रामले भण्डारा तयार गर्नुभयो। कुनै समय देवर्षि नारदजीलाई दुर्वासा ऋषिले सोधेका रहेछन्, ए भाइ, ए देवर्षि नारदजी, राम ठुलो कि रामको नाम ठुलो भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ? राम ठुलो कि रामको नाम ठुलो? नारदजीले भन्नुभएको रहेछ कुनै दिन समय आउँछ त्यतिखेर भन्छु भन्नुभएको रहेछ। आज दुर्वासा ऋषि पनि आएका छन्, देवर्षि नारदजी पनि आएका छन्। भगवान श्री रामले भण्डारा तयार गर्नुभयो अनि सबैलाई एक एकवटा काम दिनुभयो। अलिकति बेस बढाउ भाइ। बोले सीतावर रामचन्द्र भगवानको। सबैलाई काम दिनुभयो। आज भगवान श्री रामले भण्डारा लगाउनु हुँदैछ। भरतलाई भन्नुभयो, भरत तिमीले जति पनि ब्राह्मणहरू बस्छन् यिनीहरूलाई भोजन तिम्रो हातले गराउनु। शत्रुघ्नलाई भन्नुभयो, तिमीले बाहिर बसेर जो पनि ब्राह्मणहरू आउँछन् यिनीहरूको चरणको पादुका उतार्नु, राख्नु र ब्राह्मणको चरण पखालेर अनि भित्र प्रवेश गराउनु तिमीले। अनि लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण तिम्रो एउटा काम छ। के छ प्रभु? लक्ष्मणलाई भन्नुभयो, तिमीले जो पनि ब्राह्मणहरू आउँछन्, साधु सन्त आउँछन्, टीका लगाइदिनु, माला लगाइदिनु, हातमा दक्षिणा दिनु। हुन्छ भन्नुभयो। जति पनि सन्तहरू आएर बसेका थिए, लक्ष्मणले सबैलाई टीका लगाइदिन थाले, माला लगाइदिए, हातमा दक्षिणा दिन थाले। छेउमा देवर्षि नारदजी हुनुहुन्थ्यो, नारदजीलाई पनि लगाइदिनु भयो। अनि दुर्वासाको पालो रहेछ। दुर्वासा भनेको सबैभन्दा क्रोधी ऋषि हुन्। दुर्वासा ऋषि त्यही समयमा ध्यानमा बसिराख्नु भएको थियो। अहिले तिमीले उठाउँछौ अनि फेरि श्राप भेट्लाउने, अन्त के गर्नु भनेर भनेको, अहिले जाऊ अरूलाई लगाइदेऊ, अन्तिममा आउनु अनि उठ्नु भएछ भने लगाइदिनु भन्नुभयो। ल ठिक छ भनेर दुर्वासालाई छोडेर
गलामा माला छ, निधारमा टीका छ, हातमा लिफाफा छ, तपाईको खोइ के भने? लक्ष्मणले सबैलाई लाउँदै थिए दुर्वासालाई छोडेर। नारदजीले कुइना हिर्काई आँखा खोलियो, हेर्नु त सबैको हातमा लिफाफा छ, गलामा माला छ, निधारमा टीका छ, तपाईँको खोइ भन्दा त साँच्चै दुर्वासा ऋषिले वरिपरि सबैलाई हेरे, सबैको निधारमा टीका छ, गलामा माला छ, हातमा लिफाफा छ। जुरुक्कै उठे, रिसाए, श्रीराम म एकछिन पनि अब यो यज्ञमा बस्न चाहदिनँ, किन मेरो अपमान भयो। भगवान राम आउनुभयो, प्रभु कसले गर्यो हजुरको अपमान? तिमीले के गर्न सक्छौ र? तिमीले केही पनि गर्न सक्दैनौ। रामले भन्नुभयो, जसले पनि हजुरको अपमान गरेको छ उसको शिर छेदन गरिदिन्छु म। दुर्वासाले भने सक्दैनौ राम तिमीले, किन? भगवान रामले भन्नुभयो, जब रघुकुलको कोही पनि एउटा व्यक्तिले मुखबाट बोल्दछ भने त्यो आजसम्म पुरा गरेको छ। किनकि रघुकुल रीत सदा चलिआई, प्राण जाए पर वचन न जाई। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
रघुकुल रीत सदा चलिआई, प्राण जाए पर वचन नजाई। गुरुदेव, यदि मैले बोलेको मिथ्या हजुरलाई लाग्छ भने म मेरो रघुकुलको शपथ लिन्छु। यदि अझै पनि विश्वास गर्नु हुँदैन भने आजसम्म रघुकुलमा यो झुटो काम भएको छैन। त्यसकारण हजुरको अपमान जसले गरेको छ उसको शिर छेदन गरिदिन्छु। यदि अझै पनि विश्वास छैन तपाईँलाई, म मेरो प्रिय सेवक हनुमानको शपथ लिन्छु, जसले पनि हजुरको अपमान गरेको छ उसको शिर छेदन गरिदिन्छु भन्नुभयो रामले। तब त्यतिखेर भन्नुभयो दुर्वासाले, तिम्रो भाइ लक्ष्मणले मेरो अपमान गर्यो, किन? सबैलाई टीका लगाएको छ, माला लगाएको छ, हातमा दक्षिणा दिएको छ, मेरो पालो आएपछि मलाई छोडेर गएर मलाई अपमान गरेको छ भन्दा रामभित्र जानुभयो, आफ्नो तलवार निकाल्नुभयो, आफ्नो धनुकाँड लिनुभयो, आउनुभयो। ए लक्ष्मण तिमी कहाँ छौ? लक्ष्मण भाग्दै गए, राम पछि पछि धनु लिएर जानुभयो, धनुकाँड लिएर जानुभएको छ। लक्ष्मण भाग्दै गए, लक्ष्मण भाग्दै गए, सिधा अञ्जनी आमा भएको ठाउँमा पुग्नुभयो जहाँ हनुमानजी हुनुहुन्थ्यो। हनुमानजी भित्र बस्नुभएको थियो। अञ्जनी आमालाई भन्नुभयो लक्ष्मणले, आमा आमा मेरो रक्षा गर्नुहोस्। नानी के भयो? मेरो राम दाजु आज मलाई मार्नको लागि आउनु हुँदैछ, मेरो रक्षा गर्नुहोस्। अञ्जनी माताले भन्नुभयो, हनुमान तिमी कहाँ छौ? हनुमान आऊ। हनुमानजी आउनुभयो। आमा भन्नुहोस् भन्दा आज तिमीले लक्ष्मणको रक्षा गर्नुपर्छ। हनुमानजीले भन्नुभयो, हुन्छ आमा म रक्षा गर्छु। आमाले भन्नुभयो, कसरी विश्वास गरौँ नानी? भन्दा म मेरो प्रभु रामको कसम खाएर भन्छु, लक्ष्मणको रक्षा गर्छु। उता रामले के भन्नुभएको छ? मेरो प्रिय भक्त हनुमानको कसम खान्छु, म लक्ष्मणलाई मार्छु भन्नुभएको छ। यता हनुमानजी भन्नुहुन्छ, मेरो रामको शपथ लिन्छु,
म लक्ष्मणको रक्षा गर्छु। भगवान राम खेदाउँदै खेदाउँदै आउनुभयो, लक्ष्मणलाई देख्नुभयो अञ्जनी माताको कुटीभित्र पसेको, माथिबाट तीर छोड्ने बेला भयो रामले धनुमा तीर लगाउनु भएको छ। त्यति नै खेर हनुमानजी अगाडि आउनुभयो, प्रभु यदि लक्ष्मणलाई मार्नु छ भने हजुरले पहिले मलाई मार्नुपर्ने हुन्छ, अनि मात्रै लक्ष्मणलाई मार्न पाउनुहुन्छ। रामले भन्नुहुन्छ, हनुमान छोड तिमी त्यहाँ, म आजै लक्ष्मणलाई मारेर छोड्छु। हनुमान भन्छन्, प्रभु यदि लक्ष्मणलाई मार्नु छ भने पहिले मलाई मार्नुहोस्। राम भन्नुहुन्छ, हनुमान तिमी छोड त्यहाँ, हनुमान छोड, मैले तिम्रो शपथ लिएको छु, आज लक्ष्मणलाई मार्छु भनेर मैले तिम्रो शपथ लिएको छु भन्दा हनुमान पनि भन्छन्, प्रभु मैले पनि त हजुरको शपथ लिएको छु, म लक्ष्मणको रक्षा गर्छु भनेर मेरो आमालाई वचन दिएको छु मैले। राम भन्नुहुन्छ, मैले मेरो गुरुलाई वचन दिएको छु भन्दा हनुमान पनि भन्नुहुन्छ, मैले मेरो आमालाई वचन दिएको छु, लक्ष्मणको रक्षा गर्छु। भगवान भन्नुहुन्छ, लक्ष्मण छोड, म बाण छोडिदिन्छु। प्रभु छोडिदिनुहोस्। दैलोको अगाडि हनुमानजी दुईटा हात फैलाएर बस्नुभएको छ। भगवान भन्नुहुन्छ, राम हनुमान छोड, म बाण छोडिदिन्छु। छोडिदिनुहोस् प्रभु। भगवान रामले माथिबाट ताँदो तन्काएर जब बाण छोडिदिनु भयो, हनुमानजी कराउनु भयो, जय श्री राम। जब जय श्री राम भन्नुभयो, त्यो बाण सिधा आएर हनुमानजीको चरणको छेउमा झर्यो। भगवान रामले अर्को बाण पनि छोडिदिनु भयो, हनुमानजी त्यसरी नै कराउनु भयो, जय श्री राम। त्यो बाण पनि आएर हनुमानजीको चरणको छेउमा झर्यो। रामले अर्को बाण छोडिदिनु भयो, हनुमानजी त्यसरी नै कराउनु भयो। कसरी? सबैले जय श्री राम। त्यो बाण पनि आएर हनुमानजीको चरणको छेउमा झर्यो। त्यतिखेर रामलाई लाग्यो, म भन्दा पनि मेरो नाम ठुलो रहेछ। दुर्वासा ऋषि त्यतिखेर आइपुगे। नारदजीले भन्नुभयो, देख्यौ दुर्वासा, तिमीले कुनै दिन मलाई सोध्थ्यौ राम ठुलो कि रामको नाम ठुलो भनेर सोध्थ्यौ, आज तिमीले थाहा पायौ होला राम ठुलो हो कि रामको नाम ठुलो भन्दा। दुर्वासाले पनि भने, राम ठुलो होइन, रामको नाम ठुलो, रामको नाम ठुलो हो। कतिजनालाई चिनेका हुन्छन्, नामले मात्रै चिनेका हुन्छन्, देखेका हुँदैनन्। विचार गर्नु त। अनि भन्दाखेरि तपाईँको नाम चाहिँ सुनेको थिएँ मैले भन्छन्, व्यक्तिलाई देखेका हुँदैनन्, त्यो नाम प्रसार प्रसार भइरहेको हुन्छ। धेरै महिना धेरै वर्ष अघि म पनि एकपल्ट यहाँबाट नेपाल गएको थिएँ कथा गर्नको लागि। पानी ट्याङ्कीसम्म त्यहाँ जुन घरमा पुराण लाग्दैछ त्यही घरको पाहुना रहेछ, त्यही गाडीमा चढेका थिए। म जुन गाडीमा चढेको थिएँ उनी पनि त्यही गाडीमा चढेको रहेछन्। अनि मलाई सोधिन्, तपाईँ कहाँ जानुहुँदैछ भनेर सोधिन्। म नेपाल जाँदैछु कथा गर्नको लागि भन्दाखेरि उनले पनि भनेन, हाम्रोतिर पनि कथा हुँदैछ, भारतबाटै आउनुहुँदैछ गुरु पनि भनेर भनिन्। अनि मैले नाम सोधेँ, गुरुको नाम के तपाईँलाई थाहा छ भनेर सोधेको थिएँ। नवराज सुवेदी अरे भनेर भने। ए, मैले केही पनि भनिनँ, मैले चिनाइनँ, मैले त्यतिकै म त्यहीँ बसेँ। पानी ट्याङ्कीमा उत्रेँ, उनी आफ्नो बाटो लागिन्, म आफ्नो बाटो लागेँ। जब बेलुका म त्यही घरमा पुग्दाखेरि तिनी छक्क परिन्, गुरु किन नभन्नुभएको भन्नुहुन्थ्यो मलाई। क्या नाम पहिल्यै सुनिसकेका हुन्छन् तर व्यक्तिलाई देखेका हुँदैनन्। त्यसकारण मान्छे भन्दा पनि मान्छेको नाम ठुलो, भगवान भन्दा पनि भगवानको नाम ठुलो हुन्छ। यहाँ यही कुरा बताउनु भयो। अगाडि गएर यी बानर भालुहरूलाई बिदा दिनुहुन्छ, सम्झाउनुहुन्छ। सबैजनाले आँखाबाट अश्रुहरू बगाउँदै रामदेखि बिदा लिन्छन्। यहाँ हनुमानले सुग्रीवलाई आदेश दिन्छन्। हनुमानले सुग्रीवलाई आदेश मागेर रामसँग जाने विचार गर्नुहुन्छ। भगवान रामले सबैलाई राखेर सन्तको महिमा बताउनुहुन्छ, गुरुको महिमालाई बताउनुहुन्छ। गुरु त्यस्तो होस्, सन्त त्यस्तो होस् जो
चन्दनको वृक्ष जस्तो होस्। त्यो चन्दनको वृक्षलाई बन्चरोले काट्दा पनि त्यो बन्चरोलाई अझै सुगन्ध दिइराखेर जान्छ। त्यो चन्दनको वृक्षले सन्तको महिमा यस्तो हुनुपर्छ भन्ने ज्ञानहरू बताइदिनु भयो। अनि रामले सभामा अझै ज्ञानहरू वर्णन गर्नुहुन्छ। बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ गावा। साधन धाम मोक्ष कर द्वारा, पाहिन जेहि पर लोक सवार। सीताराम राम राम सीता राम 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 सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
नरतनु पाई विषय मन देही, पलटी सुराति सकली सदेही। सीता राम राम सबले सीता राम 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 सीता राम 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 सीता राम राम राम। यो मनुष्य चोला अत्यन्त दुर्लभ दुःखले पाइन्छ। जब मानिसको पाप र पुण्य 50-50 हुन्छ अनि मनुष्य चोला पाइन्छ। सुन्दर चोला पाएर यस चोलालाई त्यत्तिकै त्यत्तिकै नबिताउनु अरे। जहाँ रमाइलो देखिन्छ त्यता नलानु अरे। यो संसार दुःखलय छ, आनन्द छ जस्तो लाग्छ हामीलाई कता कता, तर लुतो विचार गर्नु अरे। लुतो कनाउँदा कति मजा आउँछ, आउँथ्यो, अहिले त लुतो पनि छैन नि त, पहिला पहिला चाहिँ। भोलि भक्त वत्सल भगवानको त्यो लुतो कनाउँदा कति मजा आउँछ, तर एकछिनपछि कति कष्ट हुन्छ। यो संसारको माया भनेको त्यही हो। यो मायामा हामी डुबिरहेका छौँ। जब शरीर छुट्छ अनि त्यतिखेर थाहा हुन्छ भगवानलाई याद नगर्दा के हुन्छ भन्ने कुरा। खोर्सानी खाँदा कस्तो मजा आउँछ होइन, जिब्रो टाक टक पड्काउँदै डल्ले खोर्सानी टोक्न कति मजा आउँछ। फल त बिहान थाहा भइहाल्छ होइन, फल बिहान थाहा हुन्छ, हिजो टक टक गरेको प्रत्यक्ष दर्शन हामीलाई हुन्छ। त यहाँ ज्ञानका कुराहरू बताउनुहुन्छ अगाडि गएर। अब माता पार्वती प्रश्न गर्नुहुन्छ, त्यही प्रश्न गर्नुहुन्छ कि राम परमात्मा भए भने सर्प खानको लागि गरुड किन आए भनेर प्रश्न गरेका छन् यहाँ। त रामले त, भगवानले, परमात्माले त जे पनि गर्न सक्नुहुन्छ। यहाँ सर्प भनेको शेष, लक्ष्मण पनि सर्प हो, शेष भनिन्छ, शेष अवतार। अनि लक्ष्मणको छेउमा सर्पलाई रामले केही नगर्नु भएको, लक्ष्मणको मन दुख्छ कि भनेर यति कुरा बुझ्न सकिनन् माता पार्वतीले। भगवान शङ्करले यी कुराहरू बुझाउनुहुन्छ अगाडि गएर। अनि यहाँ माता सीतालाई कसैले नराम्रो भन्न थाले। एक दिन भगवान रामले विचार गर्नुभयो, मेरो अयोध्यावासी कतिका खुसी छन्, मसँग विचार गर्नु पर्यो भनेर रात्रिको समयमा निस्किनुभयो। निस्किँदाखेरि त कुरा गर्दै रहेछन्, एउटा घरमा धोबीले धोबिनीलाई कुट्दै रहेछ। अनि मलाई नकुटा, मलाई नकुटा, मलाई क्षमा गरिदेऊ, मलाई क्षमा गरिदेऊ भन्दै गर्दा त्यो धोबीले भन्दो रहेछ, म त्यो राम जस्तो थोडी हो, म त्यो राम जस्तो होइन, बुझिस्? रावणले लगेर कति दिनसम्म राखेको पत्नी फर्काएर ल्याउने राम जस्तो सोचिस् मलाई? यदि म त्यो राम थिएँ भने त्यो सीतालाई म वनमा लगेर छोड्थेँ भनेको भगवान रामले सुन्नुभयो, फर्केर आउनुभयो। अर्कालाई दुःख नहोस् मेरो कारणले भनेर यहाँ भगवानले लक्ष्मणलाई बोलाउनु भयो।
अब लक्ष्मण तिमीले बिहानै सीतालाई वनमा छोडेर आऊ भनेर लक्ष्मणलाई आदेश दिनुभयो। लक्ष्मणले लगेर वाल्मीकि आश्रममा लगेर जब माता सीतालाई छोडिदिनुहुन्छ, यहाँ माता सीता उतै बस्न लाग्नुहुन्छ। यहाँ माता सीतालाई किन छोडियो त वाल्मीकि आश्रममा? जब गर्भमा सन्तान आएका थिए माता सीताको, यो समयमा पनि रामले किन वनमा लगेर छोड्नुभयो भन्दा कर्मको फल सबले भोग्नुपर्छ। कुनै दिन माता सीताले एउटा कथा सुन्नुभएको थियो। एउटा सुगा अनि सुगेनी, सुगेनी जो थिइन् यिनी गर्भवती थिइन्। त्यो समयमा त्यो सुगाले सुगेनीलाई राम कथा सुनाइरहेको रहेछन्। सुगाले सुगाको श्रीमतीलाई राम कथा सुनाउँदै गर्दा माता सीताले पनि सुन्नुभएछ एक दिन त त्यो कथा। माता सीताले सुन्नुभयो, सबै कथा सुन्दै गए पश्चात त्यो सुगाले भनेछ, हे सुगेनीलाई कथा सुनाउँदै थियो, अब सीताको विवाह हुन्छ। सीताको विवाह भएर रामले सीतालाई विवाह गरेर लिएर जानुहुन्छ। हे सुगेनी, आज कथा यति नै ल, अब भोलि सुनाउँछु भनेको सुन्दाखेरि अब भोलि त कथा सुन्न पाउने हो या होइन भनेर त्यो सुगालाई सीता माताले पक्रिनु भयो। सुगालाई पक्रेर भित्र लगेर पिन्जरामा थुनेर राख्नुभयो। अब यहाँदेखि उता कथा मलाई सुनाऊ भनेर भन्दा जो गर्भवती रहेको सुगेनी थिइन्, ती सुगेनीले माता सीतालाई श्राप दिन्, हे सीता, आज म गर्भ अवस्थामा रहेको बेला मेरो श्रीमानको मलाई खाँचो पर्थ्यो, तिमीले पक्रेर लगेर उसलाई पिन्जरामा लगेर राखेको छौ, म तिमीलाई श्राप दिन्छु, तिम्रो जब गर्भमा सन्तान आउँछ तिमी पनि वनमा जानु परोस्, पतिबाट छुट्टिनु परोस् भनेर त्यो सुगाले सुगेनीले माता सीतालाई श्राप दिएको कारण आज जब गर्भमा सन्तान आए पश्चात वाल्मीकि आश्रममा लगेर लक्ष्मणले छोड्नु पर्यो। कर्मको फल यो संसारमा हामीले भोग्नै पर्छ। माता सीताले पनि भोगिन्, रामले पनि भोगे, भगवान कृष्ण त जन्म लिँदै जेलमा जन्मिनु भएको। कर्मको फल हामीले मात्र होइन, भगवानले पनि भोग्नुपर्छ यो संसारमा आइसकेपछि। हामी त मानव हौँ। आज त्यो सुगाको श्राप लग्यो, वाल्मीकिले आश्रममा लगेर छोडिदिए। वाल्मीकिले यिनी त मेरो आमा हुन्, जसलाई मैले बाबा भन्थे, मेरो रामलाई, मेरो आमालाई आज मेरै आश्रममा म देख्दैछु। अब वाल्मीकिले नै आश्रममा राख्नुभयो। अगाडि गएर जमले पुत्र जन्मी, सबैभन्दा ठुलो छोराको नाम हो कुश, अनि सानो छोराको नाम थियो लव। लव अनि कुश भनिन्छ, तर ठुलो चाहिँ कुश हो, सानो चाहिँ लव। भन्दा लव कुश भनिन्छ, तर कुश ठुलो हो, लव सानो कान्छो लव हो। अगाडि गएर वाल्मीकिले यी दुईजनाको व्रतबन्ध गरिदिन्छन्, धनुर्विद्याहरू सिकाउँछन्, वेद पढाउँछन्, रामायण पढाउँछन्, सबै थोकहरू सिकाउँछन्। अनि जहाँ भगवान रामले अश्वमेध यज्ञ गर्नुहुन्छ त्यही यज्ञमा पठाउँछन्। रामायणको गान गर्न थाल्दछन् यी दुईजना। यति मिठो रामायणको गानहरू गर्दथे। रामायणको गानहरू सुनेर भगवान राम पनि एकपल्ट आँखाबाट अश्रुहरू बगाउनु भएको थियो। त्यही यज्ञमा आएका थिए। दुईजनाले सुनाए। रामले 10,000 नगद दिने आदेश दिनुभएको थियो, तर यी कुश अनि लवले लिन मानेनन्। जब लिन मानेनन्, सीताको पुत्र र पुत्र रहेछन् भन्ने कुरा रामलाई थाहा भयो। अगाडि गएर शत्रुघ्नलाई आदेश दिनुभयो, वाल्मीकि आश्रममा गएर माता सीतालाई चाँडो लिएर आऊ भनेर आदेश दिए पश्चात शत्रुघ्न गए। शत्रुघ्न गएर वाल्मीकिलाई भने सीतालाई लिएर जाने भन्दा सीताको अब दिन सकियो, सीताले भोलि भोलि नै संसारबाट बिदा लिँदैछन् सीताले भनेर भनिदिनु भयो। तैपनि लिएर जाऊ भनेर गुरु पनि साथमा आउनुभयो, गुरु विश्वामित्र, यहाँ वाल्मीकि पनि आउनुभयो। अनि शत्रुघ्नले लिएर आए। भोलिपल्ट बिहान सीतालाई हेर्नका लागि सबैजना आएका छन्। वाल्मीकि पनि त्यहाँ आइपुग्नुभयो, कुश र लव पनि त्यहाँ छन्। सीताजीले अब संसारलाई छोडेर जाने तयारी भइसकेको छ। त्यही समयमा माता सीतालाई देखेर भगवान रामले आँखाबाट अश्रुहरू बगाउनुहुन्छ। माता सीतालाई माता सीताले भन्नुहुन्छ त्यो समयमा, यदि आजसम्म मैले मेरो रामलाई छोडेर आजसम्म मैले यदि अरू कसैको अनुहार हेरेको छुइनँ भने जस्तो भक्ति छ रामका चरणमा मेरो उजानी लिऊ, साँची छु त मलाई आज अहिले बाटो भूमिले दिउँ। यदि म साँच्ची छु, म आजसम्म झुटी छुइनँ भने हे भूमि, आज तिमीले मलाई तिम्रो गोदमा मलाई राख भन्दा पृथ्वी हल्लिन थालिन्। पृथ्वी दुई भाग भइन्, पृथ्वी दुई भाग भइन्। माता सीता पृथ्वी जब दुई भाग भए पश्चात पृथ्वीको गोदमा माता सीता प्रवेश गर्नुहुन्छ। सबैको आँखामा अश्रुहरू बगिरहेको छ। भगवान राम हे सीते हे सीते भनिराख्नु भएको छ। अगाडि गएर समय आइसकेको छ, अब सबैजना जाने। स्वयं काल नै ब्राह्मणको रूप धारण गरेर रामसँग बात गर्नुहुन्छ। लक्ष्मणलाई बाहिर चौकीदारी राख्नु भएको छ, कसैलाई पनि भित्र प्रश्न नदिनु, यदि कोही भित्र पसे भने लक्ष्मण तिमीलाई पनि कि मृत्युदण्ड दिनेछ कि गाउँबाट निकाला गरिनेछ। तब दुर्वासा ऋषि आए, लक्ष्मणलाई नटेरिकन सट्ट भित्र पसे। त्यति नै खेर रामको भनाइ के थियो भने जो भित्र पस्छ लक्ष्मण तिमीलाई पनि देशबाट निकाला गरिनेछ कि त मृत्युदण्ड दिइनेछ। सबैको सल्लाह अनुसार लक्ष्मणलाई राज्यबाट निकालियो। लक्ष्मणलाई सरयू नदी, यिनै लक्ष्मणजी सरयू नदीमा गएर प्रवेश गर्नुभयो। प्राणायाम गरेर लक्ष्मणजीले आफ्नो शरीरलाई छोड्नुभयो, शेषको अवतार धारण गर्नुभयो। अतल वितल सुतल तलातल रसतल महातल पातलभित्र प्रवेश गर्नुभयो शेषको अवतार लिएर। भगवान रामले सीता र यहाँ सीता र लक्ष्मणको शोक मनाउँदै हे लक्ष्मण हे सीता भन्दै आँखाबाट अश्रुहरू झार्दै अब जाने विचार गर्नुभयो। पुत्र कुशलाई, लव कुशलाई राज्य अभिषेक गरिदिनु भयो। अब भगवानले पनि साकेत धाम जाने विचार गरेर सबैलाई अब जानुपर्छ भन्ने आदेश दिनुभयो। सरयू नदीमा सबैजना पसेका छन्। भगवान रामले चतुर्भुज अवतार सबैलाई दर्शन गराउनुभयो। भरत अनि शत्रुघ्न जो थिए शङ्ख अनि चक्र भएर भगवानमा लीन भए। भरत अनि शत्रुघ्न शङ्ख अनि चक्र भए। हनुमानजीलाई जाने भन्दा हनुमानजी जानु मान्नु भएन। जहाँ राम कथा सुन्न पाइँदैन त्यहाँ म जान्न प्रभु, म यही पृथ्वीमै बस्छु, जहाँ राम कथा हुन्छ त्यहाँ गएर राम कथा सुन्छु भन्दा साकेत धाम जान मानेनन् हनुमानजी। अयोध्यावासी सबैजना त्यो रथमा बसे। भगवान श्री रामले 11,000 वर्षसम्म रहेर राज्य गर्नुभएको थियो। अनि 11,000 वर्ष भगवान राम त्यहाँ रहेर राज्य गरेर अन्तिममा सबै अयोध्यावासीलाई त्यो विमानमा राखेर भगवान पनि साकेत धाम जानुभएको छ। भगवान छोडेर जानुभयो हामीलाई एक्लो पारेर, भगवान
छोडेर जानुभयो हामीलाई एक्लो पारेर।
घर संसार यो जहान परिवार यो,
यो घर संसार यो जहन परिवार यो,
जहाँ जाऊ त्यहाँ उजाड जस्तो, जहाँ जाऊ त्यहाँ उजाड जस्तो। भगवान छोडेर जानुभयो हामीलाई
एक्लो पारेर,
भगवान
छोडेर जानुभयो हामीलाई एक्लो पारेर।
यो छाती चिरिन्छ प्रभुलाई सम्झन्दा,
यो छाती चिरिन्छ प्रभुलाई सम्झेर,
गङ्गा र यमुना हो यो आँसु मरुँदा,
गङ्गा र यमुना हो
यो आँसु मरुँदा। भगवान छोडेर जानुभयो
हामीलाई
एक्लो पारेर,
भगवान छोडेर जानुभयो हामीलाई एक्लो पारेर।
चन्दा बिना यो आकाश, सुरज बिना यो दिन,
चन्दा बिना यो आकाश, सुरज बिना यो दिन,
नामा बिना वाणी, दर्शन बिना नयन, नामा बिना वाणी, दर्शन बिना नयन। हे राम छोडेर जानुभयो हामीलाई एक्लो पारेर,
हे राम छोडेर पारेर। रामचन्द्र भगवान की।
यो आत्मा तडपिन्छ व्याकुल हुँदा झन्,
यो आत्मा तडपिन्छ व्याकुल हुँदा झन्,
लैजाऊ मलाई साथैमा राम तिम्रो साकेत धाम,
लैजाऊ मलाई साथैमा राम तिम्रो
राम तिम्रो साकेत धाम। भगवान छोडेर जानुभयो हामीलाई एक्लो पारेर,
हे
भगवान
छोडेर जानु
जानुभयो
हामीलाई एक्लो पारेर।
भगवान। बोले सीतावर रामचन्द्र भगवानको, सच्चिदानन्द भगवानको। र हामीले आजसम्म बसेर भगवान श्री रामको यो महिमालाई सुन्यौँ, यो गाथालाई सुन्यौँ, हामीले जीवनमा गर्नुपर्ने कर्तव्यहरूको विषयलाई सुन्यौँ। मर्यादा पुरुषोत्तम रामले जसरी जिउनु भएको थियो, हामीले पनि हाम्रा सन्तानहरू राम जस्तो बनाउनुपर्छ भन्ने कथालाई श्रवण गरेर आज 9 दिन पुरा भयो। 9 नै पूर्ण हो। कुनै पनि कार्य 9 दिनसम्म बसेर गर्नुपर्दछ। अगाडि अब 1 घन्टाको समय मात्रै रहेको छ र आउँ अब एक दुईवटा भजन गरे पश्चात कमिटीका अगाडिका केही कार्यभारहरू रहेको छ, उहाँहरूले आफ्ना कार्यभारहरू पुरा गर्नुहुनेछ। सङ्गीतज्ञ कलाकारबाट हामी आउँ एउटा मिठो भजन सुन्नेछौँ। बोले भक्तवत्सल भगवानको।
सीता रामचन्द्र भगवान की। राम मेरो दिलमा हर घडी बसेको, बस कुरेर नजाऊ है छोडेर। राम मेरो दिलमा हर घडी बसेको, राम मेरो दिलमा हर घडी बसेको, बस कुरेर नजाऊ है छोडेर, बस कुरेर नजाऊ है छोडेर। रामायणको रसले मन भयो बैरागी, रामायणको रसले मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, घडी बसेको। बोले रामचंद्र भगवान की। भक्त हो बारी बिरुवा यो तिम्रो फुलबारी, भक्त हो बारी बिरुवा यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी, यो तिम्रो फुलबारी। राम लक्ष्मणजी हनुमान सीताजी, राम लक्ष्मणजी हनुमान सीताजी, नजाऊ छोडेर दिल मेरो तोडेर, नजाऊ छोडेर दिल मेरो तोडेर। राम मेरो दिलमा हर घडी बसेको। हृदयबाट तिर्सना रामको छ सम्झना, हृदयबाट तिर्सना रामको छ सम्झना, रामको छ सम्झना, रामको छ सम्झना, रामको छ सम्झना, रामको छ सम्झना। हृदयदेखि बिन्ती छ यो मेरो, हृदयदेखि बिन्ती छ यो मेरो, शरण परेर दस औला जोडेर, शरण परेर दस औला जोडेर। रामायणको रसले मन भयो बैरागी, रामायणको रसले मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी, मन भयो बैरागी। राम मेरो दिलमा हर घडी